काटेर सुकेको खुर्सानी तेलमा सर्र पुऱ्याएर पकाइराखेकी होली। महीसँग सरप सरप खाँदा कति मजा आउँदो होला। आहा,
लुरी हाँसेछ नहाँसी मोबाइल हेर्दै हाँसेछ।
आइया, झन्नै लडेनी हो, पिनास पर्दैन। खै मलाई कति साह्रो चिन्ता छ नि हौ। खेतको चिन्ता गरौँ कि गाई घाँसको चिन्ता गरौँ कि? बुढी छ कि फोन छ, जहिले यसै यसै गर्छ।
भएन भएन, छैन राम्रो।
खै अरूको बुढी पनि यस्तै हुन् कि मेरै मात्रै हुन् कि मेरै खप्पर यस्तो हो? कान्छीको चाहिँ फेरि घरमा बासै छैन। होइन, अचम्मै लाग्छ मलाई त, बुढीहरू चाहिँ निकै गतिलो परेछन् कि क्या हो?
मुखै हल्लाएन, अलि हल्लायो।
भएको एउटा छोरी पनि खेल्नु र खानु मात्रै छ, केही कामको छैन।
ल,
बाटुली, ए बाटुली, खै तेरो आमा? फ्याउरी, ए फ्याउरी, कता गइछे?
उसले त हाँसो उठ्यो, उसले त हाँसो उठेको थियो।
ए यहाँ बसेकी छस्? बिहान यहीँ छोडेर गएको, अहिलेसम्म पनि यहीँ बसेकी छस्? मेला लफपत्रै पारेर फोन पो चलाइरहेकी रहेछ। भात पकाइस् कि पकाइनस्? खै चियाले, छिट्टो चियाले भनेको। होइन, यो फ्याउरी त बौराइ कि के हो? हिजो पनि तरकारी डढाएर कालै बनाइस्, आज त भात पकाइस् होला नि। खाना नपाएर मेरो जिउ सुकिसक्यो, भुँडी पनि थ्याच्चो भइसक्यो।
होइन, यो बुढाले मलाई के सोचेको? जाने बेलामा त भात पकाएर खा, म उतै खाएर आउँछु भनेको होइनौ? मैले त खाइसकेँ।
होइन, यो फोनले तेरो आँखा त अन्धै बनाइसक्यो, बहिरो पनि भइस् कि क्या हो?
मेरो कान बहिरो भएको होइन, तिम्रै कान बुढो भएको हो, बुझ्यौ?
कान्छी, खै कहाँ गई?
बाबा, बाबा, म पनि आइफोन किनिदिनु न बाबा।
कसलाई त खालि खाने मात्रै छ। ल, 10 रुपियाँको किनेर खा, धेरै खानु हुँदैन, पेट दुख्छ, बुझिस्?
यो 10 रुपियाँले आइफोन कहाँ आयो बाबा? होइन कि बाबा, म पनि मम्मी जस्तै टिकटक बनाउँछु के।
यो टिकटक भनेको चाहिँ के हो फेरि?
बाबा, तपाईँ नहुँदा मम्मीले डान्स टिकटक बनाउनुहुन्छ यसरी।
बहिनी हाँस।
ए, दिनभरि खेततिर दुःख गर्ने चाहिँ म, पसिना बगाउँदै खेत गोड्ने म, तिमीहरू चाहिँ घरमा बसी बसी नाच्दा रहेछौ होइन?
धेरै नगर है बुढा, अहिलेको जमानामा फोन नहेरी टिकटक नबनाए के गर्ने त? त्यही माथि म जस्तो राम्रीले टिकटक नबनाए कसले बनाउने त?
ए, हामीले केही कुरा गर्यो कि चुप लाग। बुढी त बोल्नै हुँदैन, काच काच गर्छ, गन गन गर्छ, टाउको दुख्छ। बाहिरको मान्छेलाई त ल्याप ल्याप चाट्छौ होइन?
धेरै थुतु नगजरे है। यस्ता खालका छन् भनेर थाहा पाएको भए त इस गर्थे तिमीहरूलाई बिहा।
होला, ऊ बेलामा त मोर्ला जस्तै गरेको थियौ मलाई नपाउँदाखेरि।
बोकेर पुतली पुतली गरेको कसले हो?
बुढीहरूसँग डराएको त होइन के, तर दुईटी मिलेर मर्कै पार्छन् कि भनेर मात्रै हो।
भएन नि।
कस्तो लाग्यो त आजको नाटक हजुरहरूलाई? उहिलेको जमानामा त खुलोस् फलोस् भन्थे, अहिलेको जमानामा त फलो करो भन्छन्। यदि तपाईहरूलाई राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु, कमेन्ट अनि लाइक गरिदिनु। आज त म के साह्रो थाकेकी।
ल गयो तिम्रो।